नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओली सरकार राजनीतिक वैतृष्णामा आशा जगाउनु पर्ने, नागरिकमा बढेको निराशा हटाएर आशा भर्नुपर्ने, देशको विकासलाई गति दिँदै शिथिल अर्थतन्त्रलाई उकास्नुपर्ने चुनौती सामना गरेर कसरी सफल होला? अझ भ्रष्टाचारका फाइल खोलेर सुशासनको आशा जगाउनु पर्ने गहन जिम्मेवारीमा कति सफल होला? धेरैको आशासहितको चासो यति बेला निराशामा परिणत हुन थालेको छ। एमालेमा ओली, काङ्ग्रेसमा देउबा अनि माओवादी केन्द्रमा प्रचण्ड बाहेक नेता नै नभए जसरी सत्ता राजनीतिमा सिन्डिकेटको विरोध भइरहँदा काङ्ग्रेस एमाले गठबन्धनले स्थायित्व देला त? अहिलेदेखि नै ओली सरकारको आयुलाई लिएर समेत विभिन्न टीका टिप्पणी भइरहेका छन्। ओली सरकारको भविष्य, नागरिकले उठाएको समावेशी मन्त्रीमण्डलको प्रश्न र कमजोर प्रतिपक्षले बढाउन सक्ने मनोमानीले समेत लोकतन्त्रलाई कमजोर बनाउने चिन्ता गरिँदैछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवर्तमान बनेर प्रधानमन्त्रीको कुर्सीमा एमाले अध्यक्ष ओली आसीन छन्। अहिले यसपछि भागबण्डाको पालो कुरेर बसिरहेका छन् काङ्ग्रेस सभापति शेरबहादुर देउबा। एमाले र काङ्ग्रेसबीच राजनीतिक स्थायित्व सहितको राष्ट्रिय सहमतिको सरकार अनि निर्वाचन प्रणाली लगायत आवश्यकता अनुसार संविधान संशोधन गर्ने बारे सहमति भएर सरकार फेरिएको दावी गरिँदै गर्दा प्रारम्भिक सङ्केतले सत्ता भागबण्डाको स्वार्थ नै मुख्य देखाएको छ। ओलीमा बढेको सत्ता गुम्ला कि भन्ने चिन्ता र संवैधानिक परिषदमा चलखेल गर्न रासोपाको कोटाबाट उपसभामुख बनेकी इन्दिरा राणालाई हटाउन काङ्ग्रेस एमाले गरिरहेको प्रयास र विपक्षी दलले गर्दै आएको विरोधका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। चतुर प्रचण्ड सत्ता स्वार्थको खेलमा असफल हुँदा यो पटक एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउबा रिजाएर चौथो पटक प्रधानमन्त्री पद हत्याए। एमाले काङ्ग्रेस शीर्ष नेता पूर्व मन्त्री मुछेका भ्रष्टाचारका फाइल खोल्न सुरु भएपछि सरकार ढलेको आरोप माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादीले लगाउँदै गर्दा सत्तारूढ घटकका नेताहरू भने स्थायित्वसहित देश विकासका लागि एक ठाउँमा उभिएको दावी गर्दै आएका छन्। काङ्ग्रेस एमाले सत्ता सहकार्यबाट जनता र देशलाई केही लाभ नहुने विश्लेषण विपक्षीले गर्दै गर्दा प्रधानमन्त्री ओली नै सत्ता सहकार्य दिगो नहुनेमा सशङ्कित छन्। सत्ता घटकभित्र झाँगिएका असन्तुष्टिका आवाजले प्रधानमन्त्री ओलीलाई पिरोलिरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
देशकै ठूलो पार्टी नेपाली कंग्रेसको समर्थनमा दुई तिहाई विश्वास प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सत्ता गुम्ने पीरले सताउन थालेको छ।
देश बनाउने हामीले हो। हाम्रा छोराछोरी देशभित्र बस्न छोडेका छन्। देशभित्र बस्न लायकको स्थिति सिर्जना गर्ने हामीले हो। अहिलेका एक्टरहरू हामी हौँ। हामीले अरूलाई दोष लगाएर हुँदैन। अहिलेका एक्टर हामी हौँ। यति बेला हामीले राम्रो काम गऱ्यौँ भने भोलिका लागि पनि एउटा राम्रो थिति गर्छ। त्यसकारण राम्रो थिति बनाऊ, राम्रो काम गरौँ, देशमा सकारात्मक परिवर्तन ल्याउँ, जनताको जीवनमा सकारात्मक अनुभूति होस्। सेवाग्राहीले अहिलेको सरकार, अहिलेको कर्मचारी तन्त्र, यी सबै कुरा चाहिँ पोजिटिभ छन्, साँच्चै हाम्रा लागि हुन्, हाम्रो सेवा गर्छन् भन्ने अनुभूति गर्न पाऊँ। हामीले देशलाई सबल बनाउने गतिशीलता त्यो लिएर अगाडि बढौँ।
प्रधानमन्त्री ओलीलाई मात्रै होइन, कंग्रेस सभापति शेरबहादुर देउवालाई समेत कंग्रेस र एमालेको सत्ता सहकार्यमा संकट आउने हो कि भन्ने चिन्ताले पिरोल्न थालेको छ। प्रतिपक्षी दलहरूबाट आलोचनाको तारो बनेका ओली र देउबा अब भने आफ्नै पार्टीका नेताहरूसँग पनि डराउन थालेका छन्। प्रतिपक्षी दलहरूको आक्रामक रणनीतिसँग जुझ्न भयभरको बल लगाइरहेका देउबा र ओली आफ्नै दलका नेताहरूको मुख थुन्ने रणनीतिमा देखिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ ओली र देउबासहित सत्तारूढ दलका शीर्ष नेताहरूको बैठक बस्यो। उक्त बैठकमा सत्तारूढ दलका कुनै पनि नेताले सरकारको विरुद्धमा बोल्न नपाउने निर्णय सर्वसम्मतिले पारित भयो। एकातर्फ प्रतिपक्षी दलहरूको आक्रमण, अर्कोतर्फ आफ्नै नेताहरूबाट हुने आलोचनाले सरकार नै सङ्कटमा पर्न सक्ने निचोडसहित बैठकमा कंग्रेस र एमालेका कुनै पनि नेताले सरकारको आलोचना गर्न नपाइने निर्णय भएको हो।
त्यो सरकारमा बस्ने दलहरूको साझा दायित्व के हुन्छ भने सरकारको पक्षमा उभिनुपर्छ। त्यो नैतिक दायित्व, नैतिक हिसाबले पनि त्यो आवश्यक छ। तर हामीले अलिकता आफ्नो मतहरूलाई चाहिँ त्यो ढङ्गले, औपचारिक ढङ्गले यसरी बसेर छलफल गरेर चाहिँ त्यो किसिमको साझा धारणाहरू बनाएर साझा ढङ्गले अगाडि बढ्ने कुरामा अलिकति कतै कमी कमजोरी भएको हो कि भन्ने कुरा त महसुस गरिएकै हो र त्यसलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ हामीले चाहिँ एउटै धारणा बनाएर सरकारको पक्षमा, सरकारमा समाहित हुने दलहरूले सरकारको पक्षमा उभिनुपर्छ भन्ने त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ र त्यो कुरा आएको।
खास गरी कंग्रेसभित्र महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारमाथि पटक पटक असन्तुष्टि जनाउँदै आएका छन्। महामन्त्री द्वय थापा र शर्माले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्मका मुद्दाहरूमा सरकारले छानबिन गर्नुपर्ने बताउँदै आएका छन्। विपक्षी राजनीतिक दलहरूले प्रधानमन्त्री ओलीको नाम गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरण र कंग्रेस सभापति देउबा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउबाको नाम नक्कली भुटानी शरणार्थी प्रकरणमा जोड्ने गरेका छन्। प्रतिपक्षी दलहरूले यी मुद्दाहरूको फाइल खोलेर प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणामाथि अनुसन्धान हुनुपर्ने बताउँदै आएका छन्। प्रतिपक्षीभन्दा ठूलो स्वर बनाएर कंग्रेस महामन्त्री द्वय थापा र शर्माले पनि नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणको फाइल खोल्नुपर्ने बताउँदै आएका छन्।
पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ। बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभालाई फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ।
प्रधानमन्त्री ओलीले आफ्नो पार्टी एमाले भित्र आफू विरुद्ध बोल्नेलाई भित्तामै पुर्याएको उदाहरणहरू प्रशस्त छन्। अहिले एमाले भित्र ओलीको विरुद्धमा कोही नेताहरू पनि चुइक्कसम्म बोल्ने हिम्मत गर्न सक्दैनन्। ओलीले आफ्नो पार्टीभित्रै मात्र होइन, अब सत्तारूढ दलहरूभित्र पनि आलोचकहरूको मुख थुन्ने रणनीति बनाएको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ।
राष्ट्रिय सहमतिको सरकारको नारा दिएका प्रधानमन्त्री ओली यतिबेला विपक्षी दलको मात्रै नभएर सत्ता पक्षकै तारो बनेका छन्। काङ्ग्रेस एमाले सत्ता सहकार्य दिगो नहुने चर्चा चलिरहँदा यतिबेला रासोपाको कोटामा रहेको उपसभामुख पदमा काङ्ग्रेसले आँखा लगाएको छ। उपसभामुख राणा हटाएर सत्तारूढ काङ्ग्रेस एमाले थालेको पहल र प्रतिपक्षको चर्को विरोधबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। करिब 18 महिना अघि उपसभामुख इन्दिरा राणाले अमेरिकाको न्युयोर्कमा आयोजना भएको एक कार्यक्रममा असम्बन्धित व्यक्तिलाई सहभागी गराउन अमेरिकी दूतावासलाई पत्र लेखेको विषयलाई राज्य विरुद्धको ठूलो अपराध जसरी सत्तारूढ घटक काङ्ग्रेस एमाले यति बेला उचालेर राजीनामा माग्दैछन्। यता विपक्षी दलले एकजुट भएर संवैधानिक परिषदको अङ्कगणितका लागि सत्ता स्वार्थमा काङ्ग्रेस एमाले अघि बढेको आरोप लगाउँदैछन्। संसदमा अहिले उपसभामुखको विषयलाई लिएर जुवारी नै चलिरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई लिएर सत्तापक्ष र प्रतिपक्ष आमने सामने भएका छन्। नेपाली कंग्रेस र नेकपा एमाले सहितका सत्तारूढ दलहरूले उपसभामुख राणालाई हटाउने तयारी गरेपछि प्रतिपक्षी दलहरू विरोधमा उत्रिएका छन्। कंग्रेस र एमाले राणालाई उपसभामुखबाट हटाउन सांसदहरूको हस्ताक्षर सङ्कलन सुरु गरिसकेका छन्। उनीहरूले यो प्रस्ताव संसद सचिवालयमा दर्ता गराउने तयारी नै गरेका छन्। उपसभामुख राणाले 26 फेब्रुअरी 2023मा अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजीओ CSW 67 कार्यक्रममा असम्बन्धित व्यक्तिलाई सहभागी गराउन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। आफूसहित अन्य 5 जना सहभागी हुन जान लागेको र व्यस्त कार्यतालिका भएकोले भिसाको लागि अन्तर्वार्ताको मिति मिलाइदिन दूतावासलाई पत्र लेखेकाले पद अनुकूल आचरण नगरेको अभियोगमा अविश्वासको प्रस्ताव दर्ता गर्न लागि सत्तारूढ दलहरूले जनाएका छन्। बुधबार बसेको कंग्रेस पदाधिकारी बैठकले पनि राणाको राजीनामा माग गरेको छ। बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले उपसभामुख राणाले मुलुकको शिर झुकाउने काम गरेकोले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको हो। बैठकले उपसभामुख राणाको विषय संवेदनशील भएकाले अन्य दलसँग पनि यसबारे छलफल गर्ने निष्कर्ष पनि निकालेको छ।
उहाँमाथि जुन ढङ्गले प्रश्न उठ्यो, उहाँले अनाधिकृत रूपमा उहाँले गर्नै नहुने ढङ्गले आफू जाने कार्यक्रममा मैसँग जाने हुन् यी मान्छे भनेर त्यो कार्यक्रमसँग असम्बन्धित मान्छेहरूको बारेमा आफ्नो लेटर हेडमा लेखेर जुन सिफारिस गर्नुभयो त्यो चाहिँ संसदीय व्यवहार भएन र संसदको उपसभामुख जस्तो पदमा बसेर त्यो व्यवहार गर्नु अत्यन्तै अनुचित थियो भन्ने कुरामा कतै पनि दुविधा रहेन। र यो विषय साउनमा फागुनतिर सायद भएको हो र साउनमा यो कुरा बाहिरियो र साउनमै यो कुरा संसदमा प्रश्न उठेको हो र यसपछि यो विषय गुपचुप जस्तै थियो, त्यत्तिकै केही दिन प्रश्न उठ्यो, त्यसपछि त्यत्तिकै थियो। हिजो फेरि जोरदार रूपमा संसदमा यो प्रश्न चाहिँ आयो। आइसकेपछि त्यो विषयमा छलफल गर्नुपर्ने हामीलाई पनि आवश्यकता पर्यो र हामीले पनि आज पनि छलफल गऱ्यौँ र यो विषयमा कसरी जाने भन्ने कुरा संसदीय दलको, नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक पनि बस्दैछ र हामीले सत्तारूढ दलहरूसँगको छलफललाई पनि सघन रूपमा अगाडि बढाएर कसरी जाने भन्ने कुराको साझा धारणा हामी निर्माण गर्दैछौँ।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने सत्तारूढ दलहरूको नियतमाथि नै प्रश्न उठाएको छ। राणा रासोपाकी समानुपातिक सांसद हुन्। उपसभामुखमा निर्वाचित भएपछि उनले पार्टीबाट राजीनामा दिएकी थिइन्। 18 महिना अघिको विषय उठाएर उपसभामुखलाई पदबाट हटाउन खोजिएको रासोपाको ठहर छ। संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउन र संवैधानिक निकायमा आफू अनुकूलका व्यक्तिहरूको सिफारिस गर्न सत्तारूढ दलले उपसभामुखलाई हटाउन खोजेको रासोपाको आरोप छ। रासोपाले यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ मागेको छ।
हामी अब सङ्ख्यामा कम छौँ, तर मेरो चेतावनी छ उहाँहरूलाई, संसदमा त सङ्ख्या पुर्याउनु होला, यद्यपि चुनावमा जनताले काङ्ग्रेसलाई भोट हाल्ने र एमालेलाई भोट हाल्नेहरूले सँगै मिलेर सरकार चलाऊ है भनेर भोट दिएका त होइनन् जस्तो मलाई लाग्छ। तैपनि त्यो दुई तिहाईको दम्ब उहाँहरूले लिनुभयो भने त्योभन्दा धेरै जनता त बाहिर छन् नि, सडकमा छन् नि, त्यो संसदको अङ्कगणितभन्दा धेरै जनता बाहिर छन्। तपाईँहरूलाई स्मरण रहोस्, तपाईँ मार्फत ठुला दलहरूलाई स्मरण रहोस्, नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत भनेको टोटल इलिजिबल मतदाताको, भोट हाल्न सक्ने मतदाताको 30% मात्रै हो। 70%को रिप्रेजेन्टेसन रासोपा लगायतका दलहरूले गर्छन्। यो हेक्का रहोस्, 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ मात्र भन्न खोजेको। तर मेरो विनम्रतापूर्वक अनुरोध छ, म कुनै आरोप प्रत्यारोपमा छैन। मलाई विश्वास छ यो काम उहाँहरूले यो सुसाइडल हुन्छ उहाँहरूको लागि, आत्मघाती गोल भन्छ नि कहिलेकाहीँ, सुसाइड गोल भन्नुहुन्छ नि, आफ्नै पोस्टमा गोल हान्ने विचार गर्नुभएको छ भने मेरो भन्नु के छ र, यस्ता घगडान घगडान नेताहरू यसमा बनाउँछु, अर्थतन्त्रलाई टेवा दिन्छु, यहाँ चाहिँ नि उद्योग कल कारखाना बन्दहरू भए, सबै खराब भए, त्यसकारण हामी संविधान संशोधन गर्छौँ भने यही हो संविधान संशोधन। उपसभामुख एउटालाई चाहिँ यहाँ आँखाको पदमा आँखा लगाएर गरेको हो भने अब आधिकारिक रूपमा नआइसकेको कुरालाई मैले भन्नु अरू केही छैन। हस् साथी, धन्यवाद।
संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। अहिले राष्ट्रिय सभामा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता र उपसभामुख विपक्षी दलका तर्फबाट छन्, जसका कारण संवैधानिक परिषदमा बहुमत जुटाउन सत्तारूढ दलहरूलाई हम्मे हम्मे नै परेको छ। सोही कारण प्रतिपक्षी दलहरूले राणालाई हटाउने सरकार समर्थित दलहरूको तयारीमा प्रतिवाद गर्ने भएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा प्रक्रिया पुरा गरेर आए तापनि उपसभामुख चाहिँ एउटा सामाजिक अभियन्ता, धेरै राजनीतिक भन्दा पनि एउटा गैर राजनीतिक पृष्ठभूमिबाट सामाजिक छविका साथ आउनुभएको, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा एक्सपोजर बनाइसकेको र उहाँहरूले जे धरातल समाउन खोजिराख्नु भएको छ त्यो चाहिँ त्यति बलियो छैन। संविधानले के भन्छ भने उपसभामुखको कति बेला मात्रै रिक्तता हुन्छ भने कि उहाँको निधन हुनु पर्यो, कि उहाँले राजीनामा दिनु पर्यो र कि नैतिक हिसाबले चाहिँ पतन हुने या पदीय आचरण विपरीतको क्रियाकलाप गरेको हुनु पर्यो। उसो त हामी सबै सांसदहरूले पनि जिल्ला प्रशासनमा भनेर नागरिकता छिटो बनाइदिनुहोस् भनेर अनुरोध गरेका हुन्छौँ। अरू सांसदहरूले पनि विगतमा चाहिँ यसो गरिदिनुहोस् भनेर दूतावासमा छिटो चाहिँ भिसा लगाउनलाई अनुरोध गरेको हुन्छ। लेटर प्याडमै नलेखेको भए हुन्थ्यो, त्यो कुरा एउटा छलफल गर्न सकिन्छ, हामी सबैले पनि भनेका छौँ, उहाँ आफैले पनि प्रष्टीकरण दिइराख्नु भएको छ। तर महाअभियोग लगाएर हटाउन पर्ने तहको अपराध त त्यो होइन, केही कमजोरीहरू हुन्। सामान्य कमजोरीलाई समातेर उहाँहरूले जे गर्न खोजिराख्नु भएको छ यो निकै उहाँहरूले महँगो मूल्य चुकाउनु पर्दछ।
सरसल्लाह अहिलेको सरकारवाला पार्टीको सरसल्लाह के कुरामा बसिराखेको छ अरे भने संवैधानिक अङ्गहरूमा आफ्नो कारिन्दा नियुक्ति गर्न अहिलेको संवैधानिक परिषदको गणितले अप्ठ्यारो पार्यो रे, बहुमत पुगेन रे यिनीहरूको।
र बहुमत नपुगेपछि बहुमत पुर्याएर आफ्नो कारिन्दा नियुक्त गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि उपसभामुखलाई हटाउनु पर्यो, महाअभियोग लगाउनु पर्यो भनेर तयारी गर्दैछन्। भने देश कहाँ गइराखेको छ? यत्रो परिवर्तन आइसक्दा, जनताको असन्तुष्टि यस प्रकारले छताछुल्ल भइराख्दाखेरि पनि उनीहरू सच्चिने बाटोमा छैन। फेरि पनि जति सकिन्छ लुटौँ, जति सकिन्छ खाउँ र सबै हामी खाउँ भन्ने हिसाबमा लागेको छ। जसरी भए पनि खानुपर्छ, जसरी भए पनि लुट्नुपर्छ र सबै ठाउँमा आफ्ना कारिन्दाहरू राख्नुपर्छ भन्ने कुरामा गइराखेको छ। देश प्राथमिकतामा छैन।
प्रतिपक्षी दलहरू उपसभामुख राणाको बचाउमा छन्। एमाले र कंग्रेसका नेताहरूले भने एकै स्वरमा उपसभामुख राणाले पद छाड्नुपर्ने बताउँदै आएका छन्, जसका कारण यो विषयमा सत्ता पक्ष र प्रतिपक्ष आमने सामने देखिएका छन्।
गलत काम गर्ने जो कोही भए पनि कारबाहीको भागीदार हुनुपर्छ, तर बहुमत वा दुई तिहाईको आडमा राजनीतिक लाभ र स्वार्थका लागि जे मन लाग्यो त्यही गर्ने फोहोरी राजनीति बन्द हुनुपर्छ। विगतमा पालै पालो प्रतिपक्षी बनेका एमाले अनि काङ्ग्रेसले एकअर्का विरुद्ध उठाएका गम्भीर सवाल, भ्रष्टाचार अनि आलोचनाको जवाफ यति बेला दुवै दलले मिलेर दिनुपर्नेछ। शक्तिशाली प्रधानमन्त्री ओली नै निराश बन्दै गर्दा कसरी बढ्ला जनतामा आशा अनि भरोसा? आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।